यो रक्सीको, यो वृक्षको बोतलहरू यसरी फालिएको छ र त्यसै गरी बियरका काँचको टुक्राहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। कथी नाम दिया तोहर?
रितिका कुमार यादव।
कते क्लासमा पढै छी?
3 में।
3 में। तोर नाम के स्पेलिङ है छ?
सिखेने स्कूल पतारी।
स्कुल पतारी।
गाउँपालिका वार्ड कहै छै।
10 बजेर 47 मिनट भइसकेको र भर्खर प्राध्यापकजी आउनुभयो।
खाएर म आएको।
यो त गलत कुरा हो नि त सर।
अब जे भन्नु सर।
होइन, हजुरलाई महसुस भयो कि भएन?
महसुस भयो सर।
दर्शकबिन नमस्ते, नमस्कार। म विवेक परियार तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु तराई मधेस खबरमा। दर्शकबिन, यतिखेर लक्ष्मीपुर पतारी गाउँपालिकाको वडा नम्बर 6 मा रहेको यो जिनिस सन्जन यादव जनता आधारभूत माविमा हामी रिपोर्टिङको क्रममा आइसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ के कतिको व्यवस्थित विद्यालय रहेको छ। यो आधारभूत विद्यालयको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, न यहाँ चारैतिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पनि विद्यालयको जमिन। हामीलाई जानकारी भएको हिसाबले यो विद्यालयको यो तपाईँहरूले देख्न सक्नुहुने त्यहाँसम्म त्यो परसम्म चाहिँ यो विद्यालयको जमिन रहेको छ र यहाँ चारैतर्फ यो विद्यालय, यो आधारभूत विद्यालय यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ खुल्ला अवस्थामा रहेको छ। र अझै पनि तपाईँहरूलाई देखाउँ दर्शक पनि, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ठ्याक्कै यो मेरो क्यामेराको दृश्यमा यो पछाडिपट्टि यो आधारभूत विद्यालयको शौचालय हो र यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाउँ यो शौचालय, यो विद्यालयको शौचालय कुन अवस्थामा रहेको छ, कस्तो अवस्थामा रहेको छ दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कतिको बिजियोग रहेको छ। ल हेर्नुहोस् त यो आधारभूत विद्यालयको शौचालय हेर्नु, यहाँ यो शौचालयको यो ढोका तपाईँहरूले देख्न सक्नुहुन्छ, यो यस्तो अवस्थामा छ। र यहाँ शौचालयको म क्यामेरा पर्सनलाई भित्रतर्फ देखाइदिन अनुरोध गर्न चाहे। यो हेर्नुहोस् ल, यो शौचालयभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो रक्सीको, यो वृक्षको बोतलहरू यसरी फालिएको छ र त्यसै गरी बियरका काँचको टुक्राहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अवस्थामा यो शौचालय रहेको छ यो आधारभूत विद्यालयको। त्यसै गरी यसतर्फ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कुन अवस्थामा छ यो शौचालय। र यो दृश्यहरूलाई देखेर तपाईँहरूको मनमा के लागिरहेको छ, के भन्न चाहनुहुन्छ? म त केही भन्न चाहन्न। तपाईँहरूले कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला। र दर्शकबिन, तपाईँहरूलाई अझै पनि यहाँको गतिविधि हामी देखाउने प्रयासमा अगाडि बढिरहेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ विद्यार्थीहरू यतिखेर यहाँ पढिरहेको अवस्थामा छन्। कथी नाम दिया तोहर?
रितिका कुमार यादव।
कते क्लासमा पढै छी?
3 में।
3 में। तोर नाम के स्पेलिङ है छ? नहीं है छ। पापा के नाम कथी छियो?
रामसेवक यादव।
ए, तोर घर कुन गाउँमा पर्यो?
सीतापुर में।
तोर गाउँपालिका?
6।
गाउँपालिका के नाम कथी छियो?
गाउँपालिका वार्ड नम्बर 6।
नाम नै थाहा हो? वार्ड नम्बर मात्रै थाहा हो? नै सिकेने हो टिचर हो?
सिखेने स्कुल पतारी।
स्कुल पतारी।
गाउँपालिका वार्ड नम्बर कहै छै।
दर्शकबिन, त्यसै गरी तपाईँहरूलाई देखाउँ, भर्खर यतिखेर प्राध्यापकज्यू आइसक्नु भएको छ र समय तपाईँहरूलाई देखाउँ। समय तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 10 बजेर 47 मिनट भइसकेको छ। 10 बजेर 47 मिनट भइसकेको र भर्खर प्राध्यापकजी आउनुभयो। उहाँलाई आउन आज किन ढिलो भयो, के कारणले गर्दाखेरि उहाँ आज ढिलो आइपुग्नुभयो, थोरै उहाँसँग म कुराकानी गरौँ। त्यसपछि चाहिँ म अरू गतिविधितर्फ पनि तपाईँहरूलाई देखाउनको निमित्त बढ्नेछु। हजुर नमस्कार। हजुर प्राध्यापक हुनुहुन्छ?
हजुर।
अनि किन ढिलो भयो त सर? यतिखेर त समय त धेरै भइसक्यो, 10 बजेर 47 मिनट भइसक्यो।
भयो सर, म वडा कार्यालयमा काम थियो।
हजुर।
त्यो कामले म चाहिँ वडा कार्यालयमा अलि उयो, त्यो कारणले मलाई चाहिँ।
अनि विद्यालय आउँदा पनि हजुर मुखमा गुटखा चपाएरै आउनुहुन्छ?
गुटखा छैन सर।
के हो सर?
सुपारी छ। कसैले हजुर।
सुपारी खाँदै आउनुहुन्छ? विद्यालय आउँदा पनि?
अब आउने बेलामा।
होइन, हजुरहरूले त विद्यार्थीहरूलाई पढाउँदै गर्दा त भन्नुहुन्छ नि पढाउने क्रममा कि विद्यार्थी भाइ बहिनीहरू गुटखा नखानुहोस्, होइन, सुपारी नखाइदिनुहोस्, तर तपाईँ त आफै स्वयं खाएर आउनुभयो यो विद्यालय जस्तो।
हजुर हो। हो, त्यो त खाएर म आएको।
यो त गलत कुरा हो नि त सर।
अब जे भन्नु सर।
होइन, हजुरलाई महसुस भयो कि भएन?
महसुस भयो सर।
अनि सर यो शौचालयको अवस्था किन यस्तो छ?
यस्तो
त्यहाँ त रक्सीको बोतलहरू देख्यौँ हामीले।
ए रक्सीको यता ए घेराबार यताउति धेरै मैले चाहिँ प्रयास गरेँ, तापनि त्यो घेराबार पनि दिँदैन।
अनि यतिखेर त स्थानीय सरकार छ, स्थानीय सरकार त आफैमा पनि प्रबल।
सरकार हो नि त। हाम्रो सरकारमा तीन तहको सरकारमध्ये सबैभन्दा प्रबल सरकार त स्थानीय सरकार हो।
हो हो हो,
उसलाई 5 वर्षसम्म न कसैले ढाल्न सक्छ न कुर्सीबाट झार्न सक्छ।
झार्न सक्छ।
तर तपाईँहरूले कुरा राख्नु भएन, यो विषयहरू उठाउनु भएन।
कुरा पटक पटक म चाहिँ बल्लोको लागि पनि राखेको छु, घेराबारको पनि राखेको छु। त्यो घेराबारको पनि व्यवस्था गर्दैन अहिलेसम्म। जबसम्म चाहिँ यो गावी यो गापा भयो त्यो दिनदेखि यो विद्यालयमा अहिलेसम्म यताको कुन हामीहरूको जुन खर्च छ, तलब भत्ता जुन छ, यो स्कुल चलाउने प्रशासनिक खर्च, त्यो बाहेक मात्रै 3 लाख या 2 लाख यो चाहिँ यो फिल्ड भराउनको लागि दिएछ।
गापा भयो। हजुर, अरू केही दिएको छैन,
अरू अहिलेसम्म उहाँ गापासित केही र कुनै किसिमको रकम यता आएको छैन सर।
आएको छैन, त्यो अवस्था छ।
पटक हो, पटक पटक भवनको लागि मैले भनिरहेको छु, यता रुम छैन, फोहोर मैला गर्छ, घेराबारको लागि गर्छु।
अफिस यो हो सर, विद्यालयको अफिस।
हो, विद्यालयको
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त विद्यालयको यो अफिस, र तपाईँहरूलाई देखाउँ। ल हेर्नुहोस् यो विद्यालयको, यो आधारभूत विद्यालयको अफिस। ल हेर्नुहोस् यो भाँचिरहेको छ। सायद त्यस्तै ठुलो हुरी बतास आयो भने त यसलाई उडाएर लिएर जाला त सर, जान्छ।
मर जान्छ सर। त यो छैन।
तर गाउँपालिकालाई मतलब छैन।
गाउँपालिकालाई अब के भन्नु, अब त्यो भन्दाखेरि हामीहरूको के छ त, कर्मचारी छु, उहाँहरूको मातहतमा काम गर्छु। तर आतिएपछि मान्छे यस्तो कुरा बोल्छ होइन।
बोल्छ। हजुर
त अहिले चाहिँ उहाँको हाम्रो नजरमा यस्तो छ कि रामबल्लभ जुन पालामा थियो उहाँको नजरमा एउटा मात्रै धमियान मावि थियो।
हजुर,
अहिले यहाँको चतुरानन्दको पालामा मेरो विचारमा कि उसले सम्झिराखेको छ कि एउटा मात्रै लक्ष्मीपुर पतारी एउटा पर्सा स्कुल, अरू स्कुलको त मेरो इच्छा अनुसार विचारमा भन्छ हो भन्ने मुखबाट भन्ने कुरा अलगै छ, तर काम गर्ने कुरा अलगै छ।
दुईटा स्कुल मात्रै विचारमा उहाँलाई अरू स्कुल यो गाउँपालिकामा छ भन्ने जस्तो लागेन, अलगै छ। दर्शकबिन तपाईँहरूलाई देखाउँ थोरै यो अफिस पनि देखाइदिन्छु। दर्शकबिन तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यो विद्यालयको अफिस। आउनुहोस्, म क्यामेरा पर्सनलाई नजिकबाट देखाइदिन अनुरोध गर्न चाहेँ। यो विद्यालयको अफिस तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त यो अफिसको कुन अवस्था रहेको छ। र यस्तो दृश्यहरू तपाईँहरूको बिचमा हामीले राख्दै गर्दा रिपोर्टिङको क्रममा तपाईँहरूको मनमा चाहिँ के लागिरहेको छ, तपाईँहरूले प्रतिक्रिया पनि राख्नुहोला।
अलि अरू मेरो मसित कुरा छ त अरू यो हेर्नु ढोकाहरूको के कस्तो छ, पटक पटक यो ढोका सबै चाहिँ यो घेराबार नभएको कारणले मान्छेहरू चाहिँ यो अज्ञात समूह भन्नु या जो भन्नु, मैले त कसैलाई हेरेको होइन, त उहाँहरूले चाहिँ यो तोडिदिएछ, भाँचिदियो।
हजुर भन्नुहोस् के छ अरू? यो ढोकाहरू किन छैन सर? यो भाँचिदियो।
यता पनि दारू त के के सबै हुन्छ। अनि एउटा कुरो, यो गर्मी बिदा थियो, गर्मी बिदामा 20 गतेको हामीहरू स्कुल खोल्न आउँदाखेरि रुमको त्यो रुममा त्यो ऱ्याक मेरो टेबुल यस्तो छ नि, यो टेबुल चाहिँ एउटा त्यसमा छ थियो,
हजुर त्यो छैन। आउनु त
छ अहिले छ।
छ। अनि यो ढोकाहरू चाहिँ सबै यो बिदाको क्रममा चाहिँ भाँचिदियो। अब कसले आएर भाँच्यो थाहा छैन।
अरू त पहिलादेखि भाँचेको थियो। यो दुईटा रुममा चाहिँ ताला लगाएको थियो।
ताला पनि भाँचिदियो।
यता यो ताला भाँचेर अनि
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यो ताला भाँचिरहेको अवस्था, यो ताला भाँचेको छ।
हो यता ताला भाँचेर यो यता यसको चाहिँ यो भाँचेर यसमा जति कागज पत्रहरू थियो हाम्रो, त्यो कागज पत्र विद्यालयको जुन शैक्षिक सामग्रीहरू थियो अलिक झुन्ड्याएको त्यो अलि च्यातेको छ।
हजुर झुन्ड्याएको।
जुन राम्रो राम्रो थियो, जुन के अरे यो भन्छ हेर्नु न शैक्षिक सामग्री, त्यो पनि लग्यो।
लग्यो। दर्शकबिन तपाईँहरूलाई देखाउँ। ल हेर्नुहोस् त दर्शकबिन, यो स्थानीय सरकारहरूको काम हेर्नुहोस् है, उहाँहरूको शिक्षाप्रति कतिको चाहिँ चासो रहेको छ, कतिको उत्सुकता रहेको छ भन्ने कुरा प्रमाणको रूपमा पनि तपाईँहरूले लिन सक्नुहुन्छ। ल हेर्नुहोस् यो आधारभूत विद्यालयको यो ढोका हो र ढोका हेर्नुहोस् कुन अवस्थामा छ, कस्तो बलियो ढोका होला यो। ल हेर्नुहोस् त यो कुहिसकेको काठको यो ढोका।
त्यो ढोकामा पनि ताल्चामा चाहिँ उ गर्यो कुनै अज्ञात समूहले।
अरू कुन ढोका, अरू कुन ताला भाँच्यो सर?
ताला यसैमा भाँचेको थियो, यो अर्को तला हो।
यसमा पनि भाँचेको। ल दर्शकबिन ल हेर्नुहोस् त ल हेर्नुहोस्, ढोकाहरूको दृश्य हेर्नुहोस्, आधारभूत विद्यालयको यो ढोकाहरू हेर्नुहोस् है, कतिको व्यवस्थापन गर्ने गरेको छ हाम्रो यो लक्ष्मीपुर पतारी गाउँपालिकाको अध्यक्षज्यूहरूले, जनप्रतिनिधिहरूले। ल हेर्नुहोस् त, ल हेर्नुहोस् यो ढोका, यो यस्तो ढोका रहेको छ यो आधारभूत विद्यालयमा।